गुड मर्निङ, नमस्ते सबैजनालाई स्वागत छ। यो डेलिभरीको चाहिँ यसो साइडमा त नम्बरहरू देख्दो रहेछ क्या दाजु, फेरि होइन नि, होइन।
केही हुँदैन कि सिकाइन्छ भन्छ नि। ल ल ल, भइहाल्यो यति नै।
अनि त्यसपछि चाहिँ आज चाहिँ हामी दाजु बहिनी टक्कलाई ओ साला के लिएर आउनुभएको?
नमस्ते, गुड मर्निङ सबैजनालाई, धेरै माया, उडी उडी चुप्पा, I love you कडर लभ।
चुप्पा खतरा लिएर आएछ त आज त। अनि के हो? अबे यहीँ थियो त अनि।
त्यसले ऊ हुँदैन, यो आफ्नो ताजा राम्रो लिएर आएको छु मैले। यहाँ पकाउँदाखेरि यति हुन्छ कि यो दुई तिन चौथी न भटमास लिएर आएको छु हरिबाट।
हो, गेडागुडी ल्याउनु भएन? ए
पहिले यहाँ हेर्न देऊ न भने कि बेहोरै छैन कि। ल साइड सम्झ है, यो अन्न नपरेर चिम्सीलाई हो भने
कस्तो दामी लिएर आउनु भएछ यो।
हरि खुर्सानी हिजो फलाना कहाँ जानु मायाले भने होइन, आफ्नै घरमा जस्तो हुँदैन कि, नमान्ने कि सकेसम्म। कसम हो तिम्रो कसम।
मैले माग्नु जानु न भने ए आमा हो, डल्ले खोर्सानी कस्तो अनुहार नपरेको लिएर आए। पिरो छ कि छैन?
त्यसै भन्छन् अहिले, त्यस्तो भनिदिने के मान्छेले खाए नखाइकन नहेरिकन। अहिले म त सासलाई भुलिदिएर सबै मिर्गाइदिन्छु। अनि झन् कस्तो म
आयो आज चाहिँ कुखुरीको मासु खानु मन लागेर अनि अर्जुन दाजु लिएर आउन जानु छिट्टो भनेर पठाएको।
भटमास चाहिँ बिर्सिस् अर्जुन दाइ,
ओ हेर्नु त, यी भटमास चाहिँ छैन। अनि ए रहेछ रहेछ।
छैन त्यस्तो साह्रै होस् नभए होइन, अनि अलिअलि छ।
ल अर्जुन दाजुले चाहिँ बिहानै गएर सबै किनमेल गरेर लिएर आउनुभयो। म बेलुका
अब अझ के के थिएन छैन, मलाई अब दिएको अनुसार बजेट अनुसार ल्याइदिएको छु। यो चाहिँ उहाँको फेभरेटै हो फेरि पर्लै। अनि फेरि हत्तापत्ता पाइँदैन पाइँदैन एकतिर।
आज चाहिँ धन्न पाएछ अनुहार नपरेको ठाउँमा।
अनि फेरि के भने पिनाले खोज्दै हिँडेको 24वटा पसल गएँ, 25वटा पानी पनि पाइनँ। अनि त्यहाँबाट चाहिने अब कहाँ पाउँछ त पिँडालु यहाँ?
पिँडालु पाएन
अनि यहाँ पिँडालु पायो भने अनि उतातिर चाहिँ के पाउने सहरतिर चाहिँ
सहरतिर है। ला अनि चिप्लो हुन्छ त यो, कसम हुन्छ नि फेरि।
हुन्छ, म बनाइहाल्छु नि। हुन्छ भने मान्छेले यसै औडा छटपट्टि के उसले गरिँदैन छ, झन् हट बनाइदिने। किन होला यस्तो गर्ने? अब यो डल्ले खोज्छ एउटा दुईटाबाट तिनवटा खान सकिस् भने अनि त्यहाँबाट तलमा भन्छु हेर बहिनी होइन।
ल आज हेरौँ है त। ल
अनि यो डल्ले खोज्छ यस्तो राम्रो अर्ग्यानिक, यो ठ्याक्कै यसको
पिरो नपिरो
यो पनि खाइ हेर भने पहिला एउटा टोकिहाल्छ होइन, खाली पेटमै टोक, अहिले टोकिहाल्न, अहिले टोक भने क्या यस्तो बेहोरा नभएको मान्छे छ।
अहिले
अनि आफू न अब जिन्दगी किनमेल गर्नु जाने होइन, अर्को किनेर ल्याए पनि यो छ कि यो छैन भन्यो भने मेरो त फेरि दिमाग यहाँदेखिको वहीँसम्म जम्मै एलर्जी भएर आउँछ।
वृद्ध बालक र नाबालकलाई खेदाएपछि झन् दाजु बहिनी आरामले बनाएर खाम भनेर भने त है। कस्तो ल्याङ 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 ल्याङ।
अनि यस्तो दिमाग खाएर बनाइदिन्छ। अब आफू आएको त्यस्तो घाम पनि छैन, पानी पनि छैन, हुप्प भएर दिन परेन।
राति पानी परेन हिजो राति?
अनि परेको ठाउँमा पनि जम्मै चिसो हुन्थेन,
अँ पऱ्यो कि परेन तपाईँलाई थाहा थियो र?
परेको छैन, हामी त नपरेको नपरेको भन्छ। अब जे भने नि कर्कले के लाउँछु म,
अब यो कसरी केलाउँछ खास चाहिँ? बरु केलाएर चाहिँ एकछिन देखाउनु त। सेम मुन्टाहरू जस्तै त हो नि होइन?
हजुर
हात चिलाउँदैन दाजु, ग्लोभ्स लगाएर गर्नु।
चिनाउँछ नि, म सक्छु के खप्नलाई, त्यस्तो त केही खप्नै नसक्ने, त्यस्तो त जुनी पाएको होइन कि मैले जे पनि खप्न सक्छु म।
अनि ग्लोभ्स लगाएर गर्नु। ए हो। अनि यो चाहिँ नखाने हो?
यो कर्कलोमा खास गरी केही हुँदैन, कर्कलोमा कहिले कर्कलो भिज्दैन यहाँ। त्यति कुरा देख्छु, यो कर्कलोको पानी कहिले अडिन्छ?
ए हो।
अडिँदैन नि त
एउटा गीतै छ त, कलकलको पानी जस्तै कुनै के भने, तर हामीले चाहिँ सन्डे स्कुलमा पहिला
जीवन अत नि, अनि अडिन्न अरे के कर्कलोमा पानी
पढ्या सिक्या।
सबै अहिले एकैछिन उ गर्छु म।
के गरे त्यो?
खै एउटा बाटो झिक्यो त मलाई सबैभन्दा पहिला यो गरे उ गरे भनेर नसोध, नजाने मान्छे चाहिँ पुलाएर बस्छ।
ए आमा हो। ए
अनि मैले देखाएको छु त टिभीमा,
अनि त्यो धुनुपर्छ नि त।
अनि द्वारले देखेन
अनि अब त्यत्तिको धोएर कहाँ हुन्छ अनि?
जाऊ मलाई हेर्छ, त्यसमा पनि भन्दैन हुन्छ।
ए त्यस्तो टाइपको पो हो त है। अनि पकाउने त्यस्तो पोका पारेर पकाउने? ल मलाई चाहिँ भगवान्को कसम थाहा थिएन है फेरि।
अहिले म सिकाइदिन्छु नि त, बनाउने बेला नि खिच्न आउने एकछिन।
अन्त अनि म आउँछु नि, म मुनि भ्याकुम लगाउँछु।
अहिले अरूलाई पनि भनिदिन सजिलो हुन्छ, तर मैले भन्न त भनिरहेको छु। अहिले सबै एकैचोटि पखाने होइन।
ए यसरी रहेछ है।
अनि यसलाई चाहिँ के गर्ने भने ठ्याक्कै यसमा यस्तो आउँछ। हाम्रो गाउँमा त्यो खाँदैन अझ, यो त सुकाएर राखेर अनि यसलाई के अरे सुकाएर राखेर होइन त्यो पनि बनाउँछन्, सुकाएर राखेर यसलाई उता राखिदिइहाल्नु, एउटा थाल ल्यायो त फेरि अहिले यहाँ च्यापच्यापी लाग्छ भनेर फेरि यहाँ पखान पाइँदैन।
हो र? उयो बनाउँदो रहेछ के अरे सोयाबिनको जस्तो गेडा जस्तो बनाउँदो रहेछ नि। यसो परेन चिकन होइन?
यहाँ टक्क उता लगाएर राख्नु, पखाल्न पर्दैन, अलरेडी पखाल्न लाएर कोरेर लिएर छ होइन।
हजुर पखाल्नु ल, त्यहाँ पानी कस्तो हुन्छ हुन्छ पखाल्छु म त।
हजुर पखाल्न त पखाल्न।
ए
अब यसो गरिदिएँ,
खै छ नि त भित्र त, अनि उयो रहेछ नि त।
भित्र टुसा हुन्थ्यो नि त भनिदिउँ।
मैले चाहिँ भगवान् कसम यो चाहिँ लाइभ आँखाले चाहिँ देखेको थिइनँ, अर्जुन दाले चाहिँ बनाएर मैले खाएको हो, न त थाहा थिएन क्या मलाई यो चाहिँ।
म यो करकले केलाउँछु, तिमी तल गएर यताउति गरेर आऊ। अनि त्यो सागहरू अब तरकारीहरू के के मिलाएर राख्न पऱ्यो।
अनि ठिक्क दाजु
अनि आरामले बनाएर खाने, अलिकति खाए खाए नि यसो चलेन हो भनेपछि अब तिमीलाई अब हतार पर्छ अब।
खाएको छुइनँ नि। होइन यति बनाउनुलाई त के नि, आज धेरै बनाउनु पर्दैन, अचार चाहिँ बनाउँछु नै म। अचार बिना त मेरो जिन्दगी अधुरो हुन्छ नि त दाजु।
हजुर त्यही हो तिम्रो जिन्दगी।
ल है दाजुले चाहिँ यो गर्दै गर्नुहुन्छ, म चाहिँ मुनि गएर भ्याकुम लगाएर अनि आउँछु ल, अनि एकछिनमा भेटौँ ल दाजु। म चाहिँ मुनि कामसाम सबै भ्याएर आएँ, लास्टमा अरू केही नपाएर मक्टुमा मोमो बसाल्न आँटेछ मोमोको डल्लाहरू। ल अब अर्जुन दाजुले बनाउनुहुन्छ यो चाहिँ
हाम्रो त आलु तास्ने खै
भटमासको गेडी कता छ? आलु तास्ने त्यहीँनिर छ त।
कहाँ
यो भटमासको गेडी चाहिँ केलाई दिइहाल्नु पर्यो म छिटो छिटो।
देखिन
आलु तास्ने त्यहाँ छैन भने यहाँ होला त, यहाँ हेर्नु तेर्नु छैन है।
सही।
अनि कहाँ छ के छ भन्ने एकदम नराम्रो बिहोरा के।
अनि यहाँ राख्ने बेला चाहिँ कहिले कहाँ राख्छ कहिले कहाँ राख्छ ठेगान नभए मान्छे तिमी।
यहाँ तोरीको तेलमा मजाले गऱ्यो।
अलि अलि भइदिन्छ
अब यहाँ अर्जुन दाजुले के के हाल्नु आँटेको यहाँ प्याज, हात डरलाई म त यसरी छोप्छु नि त।
त्यस्तो चल्न आउँदैन।
यहाँ अर्को तरकारी पनि बनाइरहेको छु, सबै छोडेर छोडिरहेको छु, सबै चुस्पास गर्नुपर्छ लास्टमा। आलु हाल्नुभयो दाइले, अब चलाउने हो,
आलु हालेँ। अब मलाई चलाउनु नआयो नि
चलाउने यहीँ छ।
एउटाले गर्ने
के हुन्न नखाने होइन मासु सबै। म चाहिँ यहाँ चिकन बनाइरहेको छु, अर्जुन दाजु चाहिँ कलकलो।
यसले राख्छ है म यहाँ।
ल अब एकछिनमा हाल्ने होला होइन यो के हालिहाल्नु दाजु?
अनि हाल्नु पऱ्यो
ए त्यो पनि हाल्नु पऱ्यो नि त यो है।
है।
भटमासको गेडा अरे हौ यो।
ग्यास सानो पार्छ हाल्नु, ठुलै बनाऊ ठुलै बनाऊ, ए आलु भुटिनु पऱ्यो नि त।
हो हो ठुलो बनाइदिएन ल। त्यो पर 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 भुटिरहेछ खोर्सानी इतर उतर सबै हाल्नुहुन्छ दाजुले। अब दामी भइरहेछ।
धेरै पिरो बनाउनु हुन्न, धेरै पिरो मेरो भानु।
म चाहिँ यता चिकन बनाएको छु है, दामी चिकन पुरै बिस्तारले बनाएको छु दामी।
अनि त्यहाँ त दसैँमा घर गएन हामी है। अनि दसैँमा घर गएपछि अनि म इन्डिया जाने भनेपछि यहाँलाई सामान लाएर अब त्यहीँ बस्ने घरमै बस्ने कुरा भयो होइन।
हाम्रो अर्जुन दाजु र मेरो चाहिँ यहाँ पहिला पहिला कुरा गर्दै यहाँनिर बसिरहेछौँ।
पहिला पहिला कुराहरू भइरहेको। अनि गएपछि अनि म चाहिँ इन्डिया गएँ। इन्डिया गएपछि अनि महिनाको 15,000 नि 15,000 खाएर बसेर वहीँ गरेर 15,000 दिएँ। अनि त्यही सिलाइ काममा गुवा गएँ इन्डिया। ल मसला मजाले भुटियो है।
मजाले पकाउनु भयो
अब यहाँ हजुर तातो पानी हाल्यो भने राम्रो नि त।
तातो पानी भकभक उमालेको यो पानी। पेन्सन र मिस्काले नि ओभर मन पराउँछ यो तरकारी चाहिँ अर्जुन दाजुले बनाएको दामी हुन्छ मिठो। पुरै हाल्नु पर्ला नि।
हाल्न पर्दा फेरि उम्लेर जान्छ भनेर माथिबाट कोही त्यस्तो चाहन्छ नि त फेरि।
ए भयो भयो त्यसो भए। सही हो। अब हाल्ने होला होइन यहाँ
अब यसलाई छ पखाउनु एकछिन त्यो मजाले उम्लेछ नि त्यहाँ।
ए हो।
अनि मजाले चलाएर त्यो प्रकाश
ए त्यो कलकलो चाहिँ भुट्नु पर्दैन।
कर भइहाल्छ, पकाइहाल्छ।
ए पकाउँले अब दाइले चाहिँ यहाँ कलकलो यसरी हाल्दै हुनुहुन्छ। नुन सुन सबै हाल्नुभयो।
हालिसकिसक्यो, कोही हालिसक्यो।
ए ल अब लास्टमा के कस्तो हुन्छ हजुरहरूलाई भेट्छु नजारा है। खतरा हुन्छ है, मिठो लाग्यो मलाई चाहिँ, ओभरै मिठो लाग्यो। म त यो मलाई यो पकाउनु चाहिँ आउँदैन थियो, पकाएको पनि थिएन क्या मैले चाहिँ अहिलेसम्म, तर दामी लाग्यो। ल यहाँ छ ल
हाम्रो चाहिँ करकले नि पाक्यो, भात पनि पाक्यो, तरकारी पनि पाक्यो पाक्यो।
जम्मै पाक्यो,
अहिले चाहिँ यस्तो गर्दैन, हामीले ढेँडो जस्तो गराउँछ हेर्नु नि है।
पुरा मस्काउँदैछ। पानी नहाल्ने
नानी अब यत्रो पर हुँदैन नि त ज्वाइँलाई त्यति साह्रो मन पर्दैन रहेछ।
मन पर्दैन खासै।
अनि हामी दाजुभाइले मन पर्ने हो, अनि पेन्सन मिस्कालाई मन पर्ने हो।
पेन्सन निस्काएर स्कुलबाट आएर खान्छ उनीहरूले। ल हेलो सबैलाई स्वागत छ ल, हाम्रो सबै रेडी भयो।
मलाई फेरि चाकल गर्नु लाग्यो
अनि त्यसपछि अर्जुन दाजुको यो मजाले खोर्सानी यहीँ लिएर आएछ अर्जुन दाजुले। आमामा कतिवटा ल्याएको खोर्सानी यहाँ? ल म चाहिँ एक्स्ट्रा थप्नुलाई पनि लिएर आएको छु ल यो।
चाहिन्छ त्यति।
ल भन्दै अब ल एकछिनमा। ए जाने त लिएर आउनु नि, उतैबाट बिस्तारै उसलाई मात्रै ल्याएछ टिस्यु।
हाल्दै गर्दै गर्दा हुन्छ।
ए हेलो नमस्ते सबैजनालाई स्वागत छ।
नमस्ते ज्यू, सबैजनालाई स्वागत छ धेरै माया हृदयदेखिको।
म काइँलीको तर्फबाट अर्जुन दाई, आज अर्जुन दाईले यो लिएर आउनुभएको छ खोर्सानी, कस्तो छ म हेर्छु है, टेस्ट गर्छु ल भन्दै हजुरहरू पनि एकदमै सकुशल हुनुहुन्छ भनेर आश राखिरहेछौँ।
अहिले भइसकेको छ, के हुन्छ के कस्तो हुन्छ भने एकदम आशा राखेका छन् हामीले, एकदम माया गरेका छन्। अचार मुलाको अचार एउटा मात्रै होला है मलाई।
तपाईँलाई नि खाँदिनँ म त भन्छ त। ऊ हेर हात धोएको थिएँ लिएर आउनु भयो
अब बहिनीले खासी दाल खानु मन लाग्यो नि त, अनि एकदम राम्रै हुनुहुन्छ भने भित्रै मनदेखि एकदम हृदयदेखिको गरेका छन्। अनि मेरो सुब्बा भाइलाई मैले हिजो गरेको थिएँ, भोइस मेसेज गरेको थिएँ, उहाँले पनि गर्नुभएको थियो।
मेसेज।
अनि धेरै माया मेरो सुब्बा भाइ। अनि सबैजनालाई अब देश विदेश हुन्छ जतिलाई अब सबैलाई नाम भन्दा भन्दा होइन, सबैलाई अमेरिका, अस्ट्रेलिया, जर्मन।
आज चाहिँ हामी यहाँ किन बसेको भन्दाखेरि हामी यहीँ काम गरिरहेको थियौँ कि, अनि जाउँ न दाइ मुनि भनेर भनेको मान्नै भएन दाजु।
अब मलाई फेरि अलिक छिटो छिटो पनि गर्नु, म त्यसरी जान्छु कि आज त्यसरी गएर अनि भोलि बिहान 8:00 बजी यहाँ आइपुगिसकेपछि 7:30 8 बजी नै आउँछु।
आज त्रिशुल जानु छ, तल र माथि गरिदिनु, उहाँ दौडिराख्नुहुन्छ नि त।
यस्तो हुन्छ नि त, म त्यहाँ काम छ अनि त्यही भएर ल
ल भन्दै सुरु गरेँ। अर्जुन दाइ अचार हालिदिन्छु ल, मेरो चाहिँ फेरि फेभरेट हो है यो अचार चाहिँ।
ल
मुलाको अचार त्यो हालिदिएको तपाईँ कता?
हालिसकेँ हालिसकेँ छु।
ए
ल अब आज खाना चाहिँ करकलो, कुखुराको मासु अनि गोलभेडाको अचार, मुलाको अचार, डल्ले खुर्सानीको साथमा अनि हरियो खुर्सानी पनि। यति पनि मन पऱ्यो।
अबे हरियो खोर्सानी खाएको, डल्ले खोर्सानी पनि छ त त्यहाँ साइडमा।
ल अनि हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद। नखाएर यसै गरी सँगै खान आउनु, छिट्टै सँगै खान दिनु।
ल खामै दामी भएको है, हाल्नुभयो? मैले चाहिँ हालेको छुइनँ, हाल्छु अब।
पहिला करकलो खायो भने
हो म चाहिँ फिदा भएको छु क्या यो तरकारीबाट। आमामामा, भटमास के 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 हालेर बनाउनु भएको छ है। फ्यानको हावा आउला है, साउन्ड केही हुन्न है, गरम छ। ऊ अर्जुन दालाई लगाइदिएँ।
करकलो सबै खाने अब।
खोर्सानी त क्या दामी।
त्यो भएर बिचमा पक्क बोल्नुहुन्न कि म नचिनिकन नजाने, म यत्रो खुर्सानी खाने मलाई थाहा हुँदैन।
मलाई चाहिँ फेरि बौद्धकै बेस्ट लाग्छ हौ, तर मिठो एकदम मिठो टाइपको हुन्छ क्या।
एउटै हो, त्योभन्दा बहुत भन्दा नि यो ओरिजिनल राम्रो होला। करकलो चाहियो भने भन है, म लिन जान्छु।
अबि मेरो त ल्याएको छु, तपाईँ र मलाई थप्नु ल।
ए मुलाको अचार कस्तो रहेछ खुर्सानी?
दामी तरकारीमै हालेको छ तिन भारी अचार त खास, उयो खोर्सानी त तातो भयो क्या।
ग्यास
के ग्यास
खुर्सानीमा हरर बाहना है यसको चाहिँ।
बास्ना भने दामी छ। पुरा तातो भएको छैन ल, कस्तो तातो भएको,
तातो खाने तातो खाँदैन
तातो तातै त्यो कलकलो हालेर क्या है। कस्तो मिठो अब कलकलो नि।
यहाँ, किनभने अब दुईटा
कागती छ नि एउटा सिँगै,
सिँगै हाल्नुपर्छ।
एउटा सिँगै हालेर यहाँ निचारेर
अझ निब्बा निचेर हाल्थ्यो कि हामी गाउँतिर निब्बा हुन्छ नि,
त्यो झन् दामी अमिलो हुन्छ कि बेसी है।
तिनवटा छ भने एक्लै खान्छु म,
कतिवटा
तिनवटा
निबुवा भनेको ठुल्ठुलो होइन भोगटे,
होइन।
ए यस्तै कागती जस्तो गेडो हुन्छ होइन।
निब्बा के अमिलो के सिप अमिलो बनाउने क्या,
म त कागती भन्छु, एउटै लाग्छ हौ सबै। म चाहिँ त्यो भोगटेको कुरा गरेर
बरु भर्खर चाहिँ त्यति मन पर्दैन मलाई। निब्बा त मेरो फेभरेटै हो,
कसम।
कसम खान्छु नि त्यसको निब्बा।
दामी भएछ नि आज त। म चाहिँ चल्ने बानी छ, अर्जुन दाजु पल्टी कसेर
अफिस जान्छ
क्या मिठो भएछ अम्बो हेर्नु न।
नामै चम्चली राख्नु पर्ने
अँ भने कि ए तपाईँ कस्तो मजाले पल्टी कसेर मजाले बस्ने नि है, म चाहिँ चल्नु पर्ने क्या धेरै।
चम्चली कोही त्यस्तै हुन्छ क्या।
हरियो खान्छु म त।
अरू चाहिँ बाहना आउनु भेट्छ क्या। अरू चाहिँ जब अब यो खुर्सानी अर्को यहीँको टनलमा टिपेको खुर्सानी है यो त त्यही
हो डेन्जर पिरो हुन्छ त्यो।
बाहना मिठो।
अरू खाइसक्नु भयो हरियो?
अहिले घरि नखाइसक्यो, यो पनि सिकिन लाग्यो, खान्छु नि यति थप्नु पऱ्यो, डल्ले पनि थप्छु।
सोलिड।
मैले ढेँडो सम्झेको थिएँ कि कहीँ
मलाई भनेको हुन्थ्यो नि त, मकैको थियो नि त, तर ढेँडो त बनाउन आउँदैन, मकैको भात चाहिँ।
आउँदैन तिमीलाई, त्यही भएर के च्यास ल
खानुहुन्थ्यो चेक्ला? मनपर्छ?
खान्छु मैले। कर्कल चाहिँ यसरी बनाएर खानु सकेर पनि एकदमै मिठो हुन्छ।
दामी हुन्छ।
तिनपल्ट खाइरहेको छ भने हामीले।
म नखाने मान्छेले त पल्के
मैले त अमिरा दिदीलाई पनि सम्झाएको छु यतिखेर, अनि गीता दिदी, गीता बहिनीहरू,
मन पराउनुहुन्छ है उहाँहरूले झन्।
त्यहाँदेखि कहिले त्यसरी नेपाल अर्जुन दाइले बनाएको कर्कल खाने भन्नुहुन्छ बिचरा।
बिचरा हो,
अनि मेरो साइली बहिनी त मन पर्दै पर्दैन
मन पराउँदैन होला हौ खासै, तर बनाएर यस्तो मिठो दियो भने त पल्किन्छ नि।
है। अब फेरि मासु पर्दै कहिले नबिर्सिनु भयो
मिठो भएछ चिकन, दामी भएको छ।
एकदमै।
ग्लासमा लिएको भन्थ्यो नि,
आहा, म त मन पर्दैन, जान्दिनँ।
उचाल्नु कति गाह्रो भयो, त्यो भोरी ल्याउनु भएछ नि त। म त बोतलमा खाँदा जम्मै घाँटीबाट चुहिएर केही भन्नु,
म त अझ अमहरा करुवा मनपर्छ।
बोतलमा खानुभन्दा त त्यस्तो राम्रो,
करुवामा
करुवाहरूमा खानु राम्रो नि।
के
उयो क्या लसुन क्या, लोकल लसुन माम हाल्नुपर्छ थोरै थोरै, यति यति।
आहा नाइ नहाल्ने नहाल्ने।
बटुका हेर्दा यत्रो छ, कति जान्छ है।
अनि अस्ति मैले लिएको है
अलिकति थप्ने कलकलो
के अह मलाई भयो यहाँ, मलाई करकरे पनि भयो, भात पनि भयो, तरकारी पनि भयो, यिनीहरू चाहिँ अलिक बढी भयो कि झन्।
सबै
साह्रै मिठो भएको चिकनहरू सबै चिज ठिक्क भयो। अब तरकारी साथै तरकारी भन्दा है,
हो नि।
अब बानी भइसक्यो मलाई पनि धेरै तरकारीहरू गर्ने।
भन्दा चाहिँ कति हुनु पर्छ तरकारी?
भात धेरै भयो,
झिँगा आयो।
आइरस आइरस अब के होइन त, झन् यति मात्रै आएको अन्त फेरि धेरै आउँछ।
यत्रो सफा गर्दा त यतिको आउँछ है, एउटा दुइटा हो त्यस्तो।
अनि
सफा नगर्दा त बाबा कति आउँदो होला सम्झिँदा
सम्झेर साध्यै छैन।
हो।
यो अचार त झन् मेरो लागि त जिन्दगी हो नि त।
यहीँ छ क्यारे।
मामा चाहिँ धेरै हालेको छु मैले।
धेरै हाले खाने कि तिमी धेरै ढाँसा नपाएर ठिक्क गरेर त्योभन्दा डबल खान्थे।
कसले भोटो खायो।
पहाड ल्याइदिएको थिएँ, मन पऱ्यो।
मलाई मनपर्छ नि पखाएको। कस्तो मिठो भएछ हौ आज चिची। तपाईँलाई घाँटो कन्डौली चाकको उयो हालेर खाएन रहेछ तपाईँले, किन नखाएको?
के चिकन डायमन्ड भनेको कुरै सिद्धिएन किन त्यो दिनभरि भन्नु पऱ्यो। अर्काले खाने बेला कर्नको सागको के भन्ने के भन्ने
कन्डौली चाकको क्या, कन्डौली भन्छ नि त, कन्डौली। म चाहिँ नुहाएर कपाल कस्तो सुक्दै सुकेन, बिहान नै नुहाएको म त
डढाइ गरेन।
गरिनँ। गर्मी छ, कस्तो गरम लाग्छ, भ्याउँदा पनि भ्याइनँ।
भात पस्ने बेला गयो नि धेरै हालिदिनु रहेछ कि मेरो बहिनी भात मलाई
ढाँचा नपार्नु, अरू बेला योभन्दा बढी खान्थ्यो।
त्यहाँ मेरो हुन्छ क्या म यहाँ
टाइम कति भएको छ र? ल भन्नु त, टाइम कति भएको छ? त्यस्तो साह्रो कहाँ भएको छ त टाइम? कस्तो मजा आयो।
अरूलाई मजा आएको
मासु धेरै हालेको छु मैले नि,
मासु धेरै त्यो खाऊ है त्यति
अत्तिने बानी क्या मेरो।
बरु अलिक थपेर खान पाइयोस् है। चिकन डायमन्ड है
कन्डौली चलाप्प टोक्दैछ यस्तो भएर नि नखाएको।
त्यत्तिकै
अरू बेला त खान्थेँ सबै, आज धेरै भएर आयो।
खेर जाँदैन, माइकल छँदैछ। यता पर पानी खाएर जाउँ क्या, पानी दिएन है
पानी कति खान्छ न तपाईँ,
खान्छ बरु पानी त
यत्तिकै दिनैभर त राम्रो नि। त्यही भएर तपाईँको स्किन टलक्क टल्केको होला है, राम्रो भयो क्या स्किन
स्किन त अहिले पल्लै राम्रो भएको।
राम्रो छ तर यतिको राम्रो छ स्किन, राम्रो छ क्या अर्जुन दाजुको राम्रो छ। तर कसम भनेर ढाँटेको होइन, म कस्तो फुकामा र दालमा पो खानु मलाई थोरै क्या यो ग्रेभीसँग क्या कस्तो फ्याल्नु माया लाग्यो। अनि कस्तो धेरै हालेछु क्या मैले मासु आज। अलिकति दालमोट र फुकामा ल म लिएर आउँछु। अलिकति दालमोट नि,
नाटक गरिदिने, एकदमै नाटक गरिदिने। अहिले भर्खर भात सरी सरी कुरा गर्नु
दालमोट र नाटकै बेसी हुने नि, तर
अनि
ठिक्क भएको छ अब। तर मलाई अटस मटस हुन्छ नि अब यो हाल्यो भने, तर म धेरै हाल्दिनँ, कम्ती हाल्छु क्या, धेरै खाँदिनँ म, सक्दिनँ। आँपको अचार खाने अर्जुन भाइ?
अनि त्यसरी
आँपको अचार,
यस्तो यस्तो बनाइदिने मान्छेलाई उडी जाउँ कि बुढी जाउँ बनाइदिने कि उडेर जान नि पहाड छैन, गुडेर जान नि पाङ्रा छैन, अनि बितातोले दौडिने खेदाउने जस्तो बनाइदिने कि एकैछिनमा।
आँपको अचार खाने?
अब त आँपको अचार पनि धेरै छ कि?
छैन, तपाईँ खाने हो कि भनेर के
म चाहिँ किन खाने नि आँपको अचार अहिले?
अलिकति डाल्मा खानु न आज।
अब अहिले भात धेरै हालेको छु, कस्तो मेरो यस्तो बानी राम्रो छैन भनेर आफूले आफैले गाली गर्ने क्या।
होइन, माम चाहिँ धेरै धेरै नै हालेको है, अलिक कम्ती कम्ती खानुको पऱ्यो माम भनेर क्या।
धेरै धेरै नै हालेको छ नि।
दिउँसो चाहिँ अटस मटस भयो क्या काम गर्दा गर्दा, तर अहिले नै धेरै हालिहालेको छु है। कि कम्ती नै हो यो? कम्ती है, तर यो कि कति हो? बुढी भएर नि है।
अनि त्यो तरकारी हाल्नु न, जे तरकारी त्यो ग्रेभीहरू त हाल नि त, ग्रेभीले अलिक मिठो।
कुन अब हाल्नु न, अब यो चाहिँ हाल्छु र त
दाल मटर भात मात्र के मिठो लगाएर खाएको तिमीले भएर
यसरी खान्छु नि म त, मनपर्छ मलाई त।
खान्छ।
दालमा खानु न अलिकति।
किन अब खाऊ न तिमी भनेको छु लाएर के भनौँ के भनौँ के गरौँ जस्तो लाग्ने रहेछ क्या। दसैँ दिमाग
तपाईँले नहेर्नु नि त नि मलाई खाएको बेलामा।
छैन फुर्सदले खाऊ आरामले। आज अब आज केही काम छैन घरमा, सबै सिद्धियो।
आज त केही नगरेको है, एकदम एकदमै गाह्रो भयो कि।
हिजोकोले गर्दाखेरि
हिजोकोले गरेर एकदम गाह्रो भयो। शनिबार पनि सुख शान्तिले बाँच्नु नपाउने भयो है। शनिबार पनि औधी ओभरलोड काम भएर एकदमै ओभरलोडेड के। घर सफा गर्दाखेरि अब आफू सँगसँगै दौडिनु पर्यो, आफू पनि गर्नु पर्यो है। बिचरा उहाँहरूलाई यस्तो दुःख गर्छ, तातो खाना बनाएर दिनु पर्यो। यस्तो डामर भुजिया भन्दा तातो खाना कस्तो तातो हुन्छ पानी खेलाउँदा खेलाउँदा हो किन भन्दा म जहिले पनि खाना चाहिँ दामी बनाएर दिन्छु है उहाँहरूलाई पनि क्या।
खाने भनेर फरक परेर हिजो मैले त्यो गरौँ जस्तो लाग्यो, बिर्सेँ कि फेरि मलाई नि। यसले गर्दा मेरो दिमागमा जम्मै होसै उडाइदिन्छु कति कुरामा। अब अहिले मेरो होस नउडाउने, अहिले गर्ने यस्तो जम्मै कुरा बिर्सिने बनाइदिन्छ।
के भन्छ र
अब बिर्सिने भइसक्यो। अहिले तिमीले ढोका अड्काइदियो भनेर भने त्यहाँ ढोकामा गेटमा लक गर भनेपछि लक गरेर आएँ भनेर फेरि माथि आएर हेर्छु, फेरि गरेर आइन्छु, फेरि गएँ त्यो जुत्ताहरू राखेर फेरि लक नगरिकन आएछु, तिनचोटि बार लक गरेर आएको त्यस्तो हुन्छ।
किन ल त्यस्तो हुन्छ
अनि अब त्यहाँ उगारिरहेको छु, जानु जानु अहिले भाँडा जानु जानु त्यहाँ छिटो आत्तिदिने अत्ताइदिने के मलाई।
होइन। म काम नभएको दिनमा चाहिँ अचार विचारहरू नबनाएको दिनमा चाहिँ अब घरमा हुने भनेको दाजु कि म मात्रै हो नि त, कोही हुँदैन नि त अरू अलग। अनि डेलिभरी पनि अगाडि नै बिहानै पठाइसकेको हुन्छु, कुरियरको अब आउँदै हुनुहुन्छ लिनुलाई, अनि कोही हुन्न। अनि अरू बेलामा चाहिँ अचारको काम गरेको बेलामा तल माथि तल माथि अब सबैजना भइरहेको हुन्छ क्या यत्तिकै। अनि ढोका खुल्लै हुन्छ, अनि बिच रुम सेकेन्ड फ्लोरहरूमा सबै ताला लगाएर राख्छु, आफ्नो सेक्युरिटी आफै गर्नु पऱ्यो नि त होइन।
अनि
अनि दाजु र म भएको बेला सबै ओपनै हुन्छ कि प्रायः। अब हामी यहाँ हुन्छ मुनि बोलाएको केही सुन्दैन, मुनिबाट बोलाएको यहाँ माथि यो किचनमा झन्
कहिले कहिले झस्किन्थ्यो नि फेरि यसो काहीँ के अब आयो भने त्यही होइन।
झस्किन्छ, हमेसा झस्किन्छु म।
ल तिमी झस्किन, म एकछिन बाहिर गएर आउँछु, मेरो बानी यो चाहिँ फेरि
ल उसको त बानी खाना खाएको सबै छेकेर बसेर छ नि त। अब
त्यो पनि लगाएर जान्छु है म।
लानै लानु उतातिर कता कता लाने हो। अनि आज चाहिँ अर्जुन दाजु र म खोर्सानी कहाँ भक्कु लाग्यो नि त हिजो, त्यो धोइ धाइ गरेर माथि ट्यारेसमा सुकाएँ। अनि हतार हतार खानपिन बनाउँदा ओर्दा 1 बज्यो होला ठ्याक्कै, 1 त बज्यो बज्यो कन्फर्मै
एक बढी भयो होला,
है।
म पानी हेरिदिइहाल्नु त कान्छी, पानी हेरिदिइहालौँ।
हजुर टाइम हेर्नु त कति भएको रहेछ र?
1:10 भयो।
अनि 1 बजेर 10 मिनट गयो अरे। जति छिटो गर्दा पनि यस्तै हुन्छ क्या।
जतिसुकै हामीले छिटो गरेर खायौँ भने त्यस्तै।
आज चिकन दामी भएछ क्या, मिठो सधैँ भन्दा नि सबै खाएछु म, सुप्प भएछ कि।
एक्लै बनाएर
एकदम अनेस्टली भन्नुपर्दाखेरि यो खोर्सानी त्यस्तो उयो ओरिजिनल होइन नि,
हजुर होइन रहेछ मुटुकै बोल्ने।
ओरिजिनल होइन क्या, भगवान कसम। किनभने ओरिजिनलहरूको कस्तो हुन्छ नि, एकदम बास्नेदार अनि एकदमै खाँदा पनि तिखो टाइपको हुन्छ अनि पिरो पनि औधी हुन्छ मजाको नै। यो चाहिँ पिरो खालको खोर्सानी होइन क्या, नक्कली खालको रहेछ है। तर ठिकै छ, केही छैन, खाइहालिन्छ तरकारी सरकारी पड्काएर।
म अमिरा दिदीलाई सोधिहाल्छु नि।
होइन उहाँहरूलाई त लाग्छ, तराई मधेसकोहरूलाई त पिरो नखानेहरूलाई त यो मात्रै होइन कि पिरै लाग्छ क्या उहाँहरूलाई त। तर हामी चाहिँ अब त्यो छ नि यताको टेस्ट भेटिराखेको एकदमै चाल पाइहाल्छु म चाहिँ।
मैले अरेन्ज कलरको टी सर्ट लगाएँ हिजोपल्ट। ल अरू केही भएको छ तपाईँको?
त्यही हो, जस यसरी नै माया गरिदिनु भएको छ, धेरै धेरै माया गरिदिनु होला, मुटुभरिको माया गरिदिनु होला है।
यस्तो नेटेर भन्नुपर्छ होला।
अनि मलाई त धेरै धेरै माया गरिदिनु होला, अनि उहाँलाई पनि गरिदिनु होला, अलिक कम्ती गरिदिनु होला, मलाई चाहिँ अलिकति धेरै गरिदिनु होला।
कहिले कहिले त हाँसै नसहने कि
यस्तो नि दिल खोलेर हाँसेको र कस्तो अल्छी लाग्दै हाँसेकोमा फरक पर्छ नि त।
अहिले के भात दिनु
अब भात यत्रो खाइसकेपछि अनि त्यसपछि के अरे बिना पोइन्टमा म त्यत्तिकै हाँस्छु त नि ह ह गरेर।
बेलुकै चाहिन्छ मलाई चाहिँ।
म चाहिँ डाइटिङमा बस्छु प्रायः, तर मैले त हिजो त एक क्रेट मोमो बिताएछु यार। आम्मामा कतिवटा थियो, 14वटा थियो ज्वाइँले भनेको। त्यो एक बोटुको अचार पनि सबै खाएछु मैले।
अब आफूले खाएको पनि थाहा छैन, तिमीले खाएछु भनेर भने
हो कि तपाईँसँग गफ गर्दै गफ गर्दै म त हातमा टिप्दै ल्याउँदै एउटा दुइटा, तपाईँलाई याद छै छैन बेलुका।
किन नभन्नु मलाई, त्यही सफाइमै बसेर खाएको थिएँ, किन थाहा नभने के भएको मलाई?
लु म कहाँ बसेर खाएको थिएँ लु भन्नु त ममा।
त्यो कहिले कहिले तिमीले बेहोस बनाइदिनु त नि।
राम्रो लाग्यो कि नपर्लाई राम्रो लाग्यो भनिदिनु होला है।
अब के गर्ने, कुन मद्दाले यस्तो गरेर त भन्नु जाँदै जान्न।
कस्तो के हो त?
त्यो हिजो गरेको थिएँ नि फेसबुक त्यो फोटो हाल्ने ठाउँमा क्या, छ्या मद्दाको साथीसँग बनाउनु अब त्यस्तो त गर्नै जान्ने कि मान्छे जान्ने, सिक्न पर्ला।
ए यस्तो यस्तो माया
ए त्यस्तो भने ऊ पनि फेरि कम्तीको त छैन त, उहाँ पनि यस्तो I love you भन्न यस्तो यस्तो इद्धर उद्धरमा त उहाँ पनि फेरि खतरा हो नि।
को को हो म?
हजुर ला ला
हजुर कस्तो राम्रो लाग्छ यो।
ला सम्झिल्याउँदा मन कति रोला, अब फेरि हाम्रो भेट कहाँ होला, माया मुटुको धडकन घट्दै गएछ, कालले मार्ने एकै पटक हो नि बराई, पीडाले त पल पल मर्दो रहेछ।
अर्जुन दाजुले गाउँदा गाउँदै यो गीत सबै आउँछ मलाई नि।
मलाई यस्तो स्वरले गर्दा गीत गाउन पाएको छैन अहिले, मेरो एकदम स्वर भाँच्यो। जुन दिन हामी उता गएको थियौँ नि दिदीहरू आउँदाखेरि त्यो दिनमा बेसरी त्यो चिसो के आइस खाइछु मैले नि, आइसक्रिम नभई नआउने त्यही भएर।
अस्ति पनि भन्दै
अनि त्यहाँदेखि भाँसिएको छ स्वर, अब बिस्तारै बिस्तारै आउँदैछ। भनौँ ल, रमाइलो गरौँ ल। ल आजको हाम्रो गन्थन मन्थन भिडियो के कस्तो लागेको छ अनि एकदम एकदम दिल खोलेर भनिदिनु होला है।
भिडियो के कस्तो लाग्छ भनिदिनु होला।
हजुरहरूको लागि उडी उडी चिप्पा I love you crore ल।
उडी उडी चुप्पा
हजुरहरूको लागि यो 32 गेट, 32 गेट 32 कोठा हुन्छ कि मान्छेको हृदयभित्र 32 कोठा हुन्छ अरे, सबै कोठा खोल्ला हजुरहरूको लागि भन्दै नमस्कार।
दन्त ए हो 32 के भन्छ, 32 दन्ते भन्छ
जिङ्गा 32 दन्त भने यो यहाँ 32 कोठा हुन्छ अरे के मान्छेको हृदयभित्र भने 32 कोठामा मेरो मनमा पाप छैन भने के त मान्छेले त्यही हो कि।
दाँत। मजाले कुरा त बोल्नु 32 दन्ते चाहिँ छ मेरो भन्छ क्या हो त्यसरी भने
यस्तो कुरा गरेर म त के भन्ने भन्ने, उसले उसकै मात्रै कुराले जित्यो भने अब आफूभन्दा ठुलो मान्छेले गरेको कुराले यदि कुरा हो भनेर भन्दैन त अनि सिद्धिहाल्यो नि।
हो।
छ्या गरेर
अनि 32 दन्तेले भनेको कुनै के चाहिँ सुनेको हो?
त्यो चाहिँ 32 तन्तले बोलेको पुग्छ भनेको मात्रै हो कि 32 कोठा भनेको चाहिँ यो मनभित्रको 32 कोठा हुन्छ अरे कि।
32 कोठे चाहिँ त्यो थाहा छैन।
ल सब भन्नु होला कमेन्टहरू हो कि होइन हजुरहरूले। हाम्रो चाहिँ पहिला पहिला अब बुढापाका मान्छेहरूले भन्दा ए साथी मेरो त नानी 32 कोठा भन्छ, भित्र 32 कोठा पनि मेरो एक मनमा पनि पाप छैन भनेर भन्छन् कि कोही कोहीले बाँस फुटा जस्तो फ्रिङ्ग पारेर के आउनु पऱ्यो चिम्सी यस्तो आउँछ।
त्यो बिहोरा नभएको है।
त्यसो भनेर भने ऊ एउटै कुरामा डराउने, एउटै कुरामा डराउने, बाई बाई भनेपछि पनि उसले
अघि हेर्नु न, अब यो बनाएको मैले बनाएको त्यो भटमास हो त, चाहिने कुरा हो भन्नु, त्यसलाई भटमास भन्दैन के
अब यहाँ सुन्नु न, त्यो भटमास हेर्नु न, मैले भटमास हरियो भटमासमा, हरियो भटमास होइन, त्यो हरियो भटमास अनि सुकेर अनि झारेपछि अनि त्यो खैरो खैरो हुने कोही कालो भटमास हुन्छ।
हो के हो भन्छ मलाई, त्यो हुँदैन, आउँदै गर्दैन
त्यो भटमास ल्याएर केलाएर मैले देखाइरहेको छु, यो हुँदै होइन भनेर सुकेको भटमास ल्याएर देखाएर यो हरियो काँचो भटमास र सुकेको भटमास एउटै हुन्छ त। अनि के भन्ने मान्छेलाई, ल अनि त पेन्सनको छोरा पाएको भने हजुर भन्ने बेला भइसक्यो, बुद्धि नआउने। अनि आफैले मात्रै जित्न पर्ने कि, अनि उसले कुरा भनेको कुरा जित्न पाएन भने उसले दिनभरि फेरि यसो पाएर निदामा खुम्चो पारेर बसिरहने कि। अनि
हो के। त्यो हामीले भुटेर खान्छ नि भटमास, त्यो तपाईँहरूलाई याद छ कि छैन?
त्यो यसरी
म अहिले देखाइदिन्छु, त्यो बट्टाको लु लिएर आउँदा त्यो भटमास त्यो
बट्टाको चाहिँ सुकेको भयो होइन, लिएर आउँदैन त
हो होइन भने त्यही भटमास हो के, त्यो भटमास र अघि केलाको भटमास होइन के दाजु, त्यसलाई अर्कै भन्छ के।
छुट्टै भने त्यो अर्को त पाकेर छोडाएर सुकाएर ल्याइसक्यो, अनि यो काँचो भटमास कहाँ हुन्छ त्यो एउटै भनेको। अब त्यो भटमास छिप्पिसक्छ होइन, छिपेपछि अनि त्यहाँबाट फेदै लाएर काट्छन् अनि सुकाएर राख्छन्, अनि त्यो भटमास झारेपछि त्यस्तो हुन्छ नि त।
हो त्यो त थाहा छ।
अनि त्यही त हो नि भने नि। अनि काँचो भटमास सुकेको भटमास एउटै हुन्छ त। अनि त्यसमा मसित यो भटमासै होइन भन्छ, बोडी होला भनिदिन्छ, भटमास बोडी हुन्छ, बोडी भए मैले चिन्दिनँ, बोडी यति लामो लामो हुन्छ।
ब्राङ्ग भाँडा फ्याला क्या अघि भिडियो चाहिँ खिचेको थिइनँ कि मैले, कस्तो रिसाएको के।
म त रिस उठेर होइन।
अनि हो त नि एकरो लाने होलाई हो, नहुने कुरालाई हो भन्छ तपाईँले मलाई, जहिले पनि त्यसो भन्छ क्या, त्यही भएर त्यस्तो के हुन्छ।
अनि ल त्यस्तो बनाइदिने। अनि एउटा गर्दा दाइले भनेको हो नि होला होला भनी नभए अरूलाई सोध्ने। अहिले म आउँछ नि त, आज पनि आएन कोही पनि मान्छे। यो हरियो भटास र त्यो भटास र त्यो भटास सुकिया भटास राखेर देखाउँछु हजुरहरूलाई। अब यसले यसो भन्छ,
त्यहाँनिरको बट्टामा छ भने भटमास, अनि त्यो फ्यालेको प्लास्टिकमा बोकेर ल्याउनु त यहाँ अघि मैले भिडियो खिचेँ कि खिचिनँ त्यो भटमास केलाएको भनेर मैले सायद त्यो भिडियो खिचेको छु होला तपाईँहरूलाई। योमा भन्नै पर्दैन नि, त्यहाँ मधु दाजुलाई सोध्नु, मधु दाजुलाई थाहा हुन्छ भने।
म अहिले भनिहाल्छु,
ल मधु दाजुलाई सोध्नु त ल,
सोध्छु म।
लु सोध्नु न लु, कति कसको जित हुँदो रहेछ हेरौँ हामी पनि।
ल त्यस्तो त्यस्तो बौला मान्छेलाई के
त्यो बिहोरा नभएको के कस्तो रोग लागेको मान्छे अरे। अब त्यो अघि भिडियो
बौला मान्छे यो कुरा।
गर्दाखेरि काहीँले केलाइराखेको भटमास यो सुकेको भटमास हो भनेर सोध्नु न एकताल, लु ल्याउनु त लु।
ल अब यो कुरै बुझ्न सक्ने, अहिले त मैले कुरा बुझेको छैन।
छ्या ए बौला पागल दिवाना बनाइदिन्छ।
त्यो खैरी पनि फेरि भन्ने बित्तिकै फोन लाग्छ
खैरेको पनि भन्ने बित्तिकै फोन लाग्छ र भन्दैछ हेर्नु, त्यो बेहोरा नराम्रो।
हो नि त। उसले गऱ्यो भने त अब अहिले फेरि फोनै लाग्दैन।
अनि आउट कल गर्नु न अनि। यस्तो खालको भटमास हेर्नु, यो भुटेर खान्छ नि मकैसँग क्या, मकैसँगै
जे छैन खाँदैन, भर्खर जे छैन खाँदैन
र भन्दै थियो हेर्नु त।
हो नि त। रसीहरू खाँदैन खान्छन्, जे पनि
सिधै भन्नु नि त नि, रबाट चाहिँ किन अड्क्यो नि त अनि। र अघि बनाएको भटमास एउटै भन्छ कि दाजुले, अनि म चाहिँ अलिकति कन्फ्युज भएर हो कि बा अब होइन, त्यो क्या नबुझेको कुरा त सोध्नु मन लाग्छ है मलाई चाहिँ, त्यही हो भन्नुहुन्छ होला सायद। अब माने मैले माने दाजु, फोन नगर्नु
पर्दैन पर्दैन। अब म त एकचोटि नसोधी गर्ने हुँदैन, पर्दैन, म सोध्छु।
ल। अघि देखा छ क्या, के लागेको छ क्या,
अहिले के लाग्छ नि त्यो खैरलाई देखा होइन,
अघि भिडियो कलमा देख्नु भएको छ क्या।
उसलाई पनि सन्चो हुँदैन बेला बेलामा।
राम छोड्नु
हेलो, बेला बेला सन्चो हुँदैन नि खैरेलाई पनि, खैरेलाई पनि बेला बेला सन्चो हुँदैन। कहाँ हो भने तिमी? ए स्कुलमा यहाँ सुन न, अहिले तिमीले त के अरे ऊ देखाएको थिएन, काहीँले केलाको भटास छ नि, अहिले उता गएर बोल नि त नि, काहीँले अहिले भटास केलाइरहेको थियो नि, ल त बोला त्यो अन्न नगरेपछि।
पानी परेको छ। हेलो म दाजु, अघि मैले नाङ्लोमा केलाइरहेको थिएँ नि, तपाईँलाई देखाएँ नि, यो केलाउनु त कस्तो गाह्रो हुँदो रहेछ भने नि मैले तपाईँलाई के त।
इसै है भटास हेर्ने
सुन्नु त, अनि त्यो सुकेको भटमास र यो भटमास एउटै हो र?
ल। अनि यही भटास सिकेपछि अनि त्यहाँ त झारेर अनि भटास हुने होइन त, के भने त?
ए चोथाले होइन अरे त, यहाँनिर होइन अरे यो भटमासी यहाँनिर
ओइ खै हेर्न, अनि त्यो भटास यहाँ सुन न, अनि त्यो भटास हरियो भटास अनि सुकेर अनि झारेपछि अनि काँचो भटास सुकिया भटास हुने होइन?
यो यसमा जुङ्गा हुन्छ है, यस्तो सेतो सेतो टाइपको
यहाँ यसले सुनेर काममा राखिदिन्छु।
होइन अरे क्या, म दाइले भनेको पनि होइन अरे।
ल होइन भने होइन होइन। ल हेर्नुहोस् है, यो हो कि होइन कमेन्टमा भनिदिनुहोस् है। यो भटास सुकाएर अनि यो भटास बन्ने हो कि होइन भनेर अनि त्यहाँ भनिदिनुहोस् है। के ल अब त्यही मधु फेरि त्यो मधु फेरि उहाँ उता नेटिरह अनि कहाँ कहाँ छ।
उसको त्रिशुलीको भिडियो लगाइदिएन भनेर मर्नु आँटेछ।